पौष 5 गते जब उनले संसद विघटन गरिसकेपछि विपक्षमा जान सक्ने सम्भावित आफ्ना साथीहरूलाई उनले तुरन्त थुनामा राख्नुपर्छ, कारबाही गर्नुपर्छ। कारबाही गर्ने बाटो त कति छन् कति छैन, एउटा मात्र छैन। अध्यादेश जारी गरेर यही चाहिँ नि ललिता निवास काण्ड पनि उनले छानबिन गर्न सक्ने अधिकार सुरक्षित छ। अहिले केपीले चाह्यो भने अहिले पनि कुनै पनि समयमा कसैलाई पनि फसाउन सक्छ। जुन फाइल मगाइएको छ त्यो एउटा प्रक्रिया, निरन्तर चल्ने प्रक्रिया अन्तर्गत भएको हो। ललिता निवास प्रकरण चाहिँ यदि उछाल्ने हो भने, ल्याउने हो भने अहिले धेरै मान्छे बिग्रिन्छन्। केपी शर्मा ओलीका नजिकका मान्छे पनि बिग्रिन्छन्। केपी शर्मा ओलीको सबैभन्दा नजिकको मान्छे भनेको अहिले महामन्त्री, नेकपाको महामन्त्री र अहिले वर्तमान अर्थमन्त्री पनि छन्, ऊ पनि फस्छन्। केपी शर्मा पक्षका नेताहरू पनि त्यसमा इन्भल्भ छन्, कार्यकर्ता पनि त्यसमा इन्भल्भ छन्। त्यस कारण यो धेरै ठुलो केस हो कि यो केसलाई दबाउने खोज्छ बरु। मलाई चाहिँ के लाग्छ भने यो केसलाई यो दुवै पक्षले दबाउन खोज्छन्। आयल निगमको जग्गा तपाईँको 2 अर्ब रुपियाँको खर्च छ, 1.5 अर्ब रुपियाँ हेलमेल भएको छ। 1.5 अर्ब रुपियाँ भन्नुहोस् त, अब 1.5 अर्ब रुपियाँ भने कसले खायो कसले खाएन तपाईँ कसलाई भन्नुहुन्छ? त्यसमा काङ्ग्रेसले खाएन कि राप्रपाले खाएन कि एमाले खाएन कि माओवादीले खाएन कि? त्यसमा त सोझो अझ अर्थमन्त्री हुनलाई त अब मरिसकेको मान्छेको नाम त लिनु हुँदैन। त्यसमा प्रकाश दाहालको प्रत्यक्ष हात छ। पार्टीमा लाग्ने नेता र कार्यकर्ता सबै भ्रष्ट भएको कारणले गर्दा यो अवस्था सिर्जना भएको हो र कसैलाई पनि विश्वास गर्न ठाउँ छैन। सधैँ कामै मान्छेको कामै छोडेर त मतलब के सडकमा आउँदैन नि। या त सडकमा आउनु त कस्तो किसिमको मान्छे आउँछ भने पेड मान्छे आउँछ। जस्तो अहिले केपी शर्मा ओलीको पक्षको र चाहिँ तपाईँको चाहिँ प्रचण्डको पक्षको मान्छेहरू हजारौँ हजार आइरहेछन्, लाख भन्छन् उनीहरू, म त लाख त पत्याइन। यी सबै व्यक्तिको माथि त्यो ल्याउने पक्षले 5,000 करिब खर्च गरेको हामीले अनुमान गरेका छौँ। 5,000 कसरी खर्च हुन्छ त भन्दाखेरि जस्तो अब जनकपुरबाट मान्छे ल्याउनु पऱ्यो भने उसलाई आउन जान भाडा बस त रिजर्भ गर्नै पर्यो। एउटा बसमा कतिजना मतलब बस्न सक्छ? 40जना 50जना त करिब करिब 2,000 रुपियाँ त बसले लिन्छ एक व्यक्तिको। त्यसपछि त्यसलाई खाना दिनु पऱ्यो, बाटोमा खाना दिनु पऱ्यो, यहाँ आएर बसेको खाना दिनु पऱ्यो, अनि अलिकति पैसा यसो ल पशुपतिनाथ घुम अथवा काठमाडौँको बजार घुम भनेर 1-2 हजार रुपियाँ खल्ती पनि हालिदिनु पऱ्यो। र्यालीहरू हुँदै जाउन् ताकि उनीहरूसँग फ्रिज भएको पैसा, बचत भएको पैसा जनतामा बाँडियोस्। त्यसमा बिचमा कसले खान्छ? बिचौलिया, जसले ठेक्का लिएर गएको हुन्छ। जस्तो उसले भन्छ जनकपुरबाट चाहिँ नि मतलब के भने 400 मान्छे लिएर आउँछु, ठेकदार मूल चाहिँ नि मतलब मान्छे बढी पैसा त्यसले हरेक व्यक्ति पछाडि उसले 1,000 रुपियाँ टक्क राखेको हुन्छ, न त ऊ किन जान्छ, रिस्क किन मोल्छ। जनकपुरबाट पाएन भने उसले त बिहारमा पनि गएर समात्नु पऱ्यो मान्छे त। नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि एउटा छताछुल्लो हुने अवस्था हो, या भताभुङ्ग हुने अवस्था हो, र पेट माझामाझ गरेर चाहिँ पेट फोडाफोड हुने अवस्था हो। ललिता निवासमा अहिले अख्तियारले भन्दा सिबिआईको चाहिँ नि इन्भेस्टिगेसन राम्रो छ। नेताहरू सबै भ्रष्ट, नेता भनाउँदा भनौँ के को नेता, यिनीहरू नेता हो र यिनीहरू नेतै होइनन्। यी चाहिँ नि मतलब के हो भने एउटा ठेकेदार सत्ता त कब्जा गरे, नेताको रूपमा परिणत भए, तर हामीले चाहिँ त्यो यिनीहरूलाई नेता बनाएको छैन। आम बुद्धिजीवीले, आम सचेत नागरिकले यी अहिलेका जो सत्तामा बसेका व्यक्तिहरू छन् ती नेता नभएर यी चाहिँ देशद्रोही हुन्। यहाँ सबैका सबै बोल्ने व्यक्तिहरू फटाहा छन्, यी सबैका सबै मतलब गर्ने व्यक्तिहरू नाटक गर्छन्। यी सबै बोल्ने र सञ्चारमा चाहिँ नि बोल्ने मान्छेहरूको विश्वास जनताले लिन सक्ने अवस्था सिर्जना भइरहेछ।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ दुवैले हेर्नुहुन्छ PNB खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि भ्रष्टाचार विरुद्धका अभियन्ता एवं राजनीतिक विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
जसरी आज मात्रै सर्वोच्च अदालतले माधव कुमार नेपालले ललिता निवासको फाइल खोल्ने जुन फाइल मगाएको छ, अब के साँच्चीकै कारवाही होला त के होला?
अब यो हिजो सर्वोच्चले एउटा आदेश के दियो भने त्यो फाइल चाहिँ नि लिएर आउनु भनेर सरकारको नाउँमा आदेश जारी गरेको छ। त्यसमा मन्त्री परिषदको निर्णयहरू पनि छन्, माधव कुमार नेपालको टाइमको र पछि बाबुराम भट्टराईको टाइमको पनि मन्त्री परिषदको निर्णय छ, जो ललिता निवास प्रकरण जग्गा प्रकरणमा गाँसिएको हो। त्यो कुरो मागिएको छ। अब त्यो कुरो सरकारले कति छुपाएर राख्छ कि या पुरै खुला दिने हो कि त्यो चाहिँ नि भन्न सकिन्न। तर अब त्यो प्रक्रिया हो, मतलब सर्वोच्चले माग्दैमा त्यहाँ कारबाही हुन्छ अथवा फलानालाई थुनामा राख्छ भन्ने कुरा होइन। मिसिलमा सामेल नभएका कुराहरू मिसिलमा सामेल गराउनुको लागि अदालतले त्यस्तो आदेश दिन सक्छ, दिन्छ। र अब त्यसमा अब विचाराधीन मुद्दामा त्यो समावेश भइसकेपछि पक्ष विपक्षले त्यसलाई प्रमाणको रूपमा कसरी प्रस्तुत गर्छन् त्यसमा हेर्नु बाँकी छ। त्यो अहिले केही भन्न सकिने अवस्था छैन।
तर लामो समयदेखि त्यो मुद्दा सर्वोच्चमा चलिरहेको थियो र अहिले आएर चाहिँ यो मगाइनु चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै सुनियोजित तरिकाले फसाउनको लागि भनेर डाक्टर बाबुराम भट्टराई बोल्नुभयो।
होइन, त्यो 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 अदालती कारवाहीमा फसाउने भन्ने प्रश्न आउँदैन, किनभने अदालतको निर्णय भनेको तपाईँको बडो सुस्त किसिमबाट निर्णय हुन्छ, यति चाँडै फसाउने कुरा आउँदैन। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले फसाउने नै हो भने मैले तपाईँहरूको अनलाइनमा धेरै पटक भनेको छु, पौष 5 गते जब उनले संसद विघटन गरिसकेपछि विपक्षमा जान सक्ने सम्भावित आफ्ना साथीहरूलाई उनले तुरन्त थुनामा राख्नुपर्छ, कारवाही गर्नुपर्छ। कारवाही गर्ने बाटो त कति छन् कति छ, एउटा मात्र छैन होइन। अध्यादेश जारी गरेर यही चाहिँ नि ललिता निवास काण्ड पनि उनले छानबिन गर्न सक्ने अधिकार सुरक्षित छ प्रधानमन्त्रीलाई, त्यो किन गरेन? र अब अहिले आएर अब यो काकताली भन्छ नि, अब यता बाख्रा हराउनु उता चित्त कराउनु भने जस्तो पर्या हुनाले तपाईँहरू मिडियालाई साँच्चीकै मतलब के भने यो केपी शर्मा ओलीले फसाउन पो अदालतले मागिदिया हो कि भन्ने त्यो अनुमान हो तपाईँको, त्यो हुन सक्दैन। अदालती प्रक्रियाबाट त्यो मगाउने कुरा अब अहिले मगाउने बित्तिकै पनि तुरुन्तै उसले दिँदैन, त्यो म्याद हुन्छ। त्यो म्यादभित्र त तपाईँको चाहिँ 15 दिन 20 दिन महिना दिन लाग्छ, उसले फेरि म्याद मतलब थप थाम्न पाउँछ, मैले कागजपत्र तयार गर्दैछु फेरि म दिन्छु भनेर भन्न पनि सक्छ। त्यस कारणले यो लेन्दी प्रोसिडियर हुन्छ कि अदालतको प्रोसिडियर लामो हुन्छ। त्यस कारणले तत्काल कसैलाई फसाउने हो भने त्यस्तो अदालतको लामो प्रक्रियाबाट जाने कुरै आउँदैन नि। अहिले केपीले चाह्यो भने अहिले पनि कुनै पनि समयमा कसैलाई पनि फसाउन सक्छन्, किन सत्ता उसको हातमा छ, फोर्स उसको हातमा छ होइन, अध्यादेश ल्याउने राष्ट्रपति आफ्नो हातमा छ भन्नाले अध्यादेश ल्यायो, राष्ट्रपतिबाट सिग्नेचर गरायो, कानुन बन्छ, फटाफट ठोक्न थाले भइहाल्यो। त्यो कसले रोकेको थियो र उहाँलाई? त्यस कारणले यो अदालतको चाहिँ सहाराबाट गर्नुपर्छ भन्ने जरुरी छैन। तर के हुन्छ भने अब अदालतले पनि मतलब के भने न्याय दिँदाखेरि त पक्ष विपक्ष सबैको चाहिँ प्रमाणहरू हेर्ने प्रचलन छ। पक्ष विपक्षको प्रमाण हेर्दा अब हुनसक्छ मन्त्री परिषदको निर्णयलाई अदालतले सम्मान गरोस्, किनभने मन्त्री परिषदको निर्णय त कतिवटा छन् नि जसले अदालतले अख्तियारले पनि मतलब बोल्दैन कहिलेकाहीँ, किनभने मन्त्री परिषदको निर्णय कार्यकारी अधिकार हुन्छ मन्त्री परिषदमा, त्यो कार्यकारी अधिकारभित्र उनीहरूले मन्त्री परिषदमा जो निर्णय गरिसकेका हुन्छ त्यसमा अदालतले पनि कुनै किसिमको विपरीत आदेश दिन सक्दैन, त्यो हो कि। त्यसैले अब यो न्यायपालिकाको आफ्नै किसिमको चाहिँ नि काम कारबाहीको तरिका हुन्छ, कार्यपालिकाको आफ्नै तौर तरिकाको काम कारबाही र अधिकार हुन्छ। त्यस कारणले त्यो दुवैको चाहिँ नि मतलब के भने आफ्नो चाहिँ नि अधिकारमा अर्कोले हस्तक्षेप गर्नु पनि मिल्दैन र फेरि गर्ने तरिका पनि बेग्लै हुन्छ। अदालत स्लो हुन्छ, कार्यपालिका फास्ट हुन्छ। त्यस कारणले यदि तपाईँको तर्कअनुसार अथवा यहाँ धेरै मान्छेको तर्कअनुसार हिजो जो सर्वोच्च अदालतले फाइल मगायो यसमा केपी ओली शर्माको पो हात छ कि, यिनीहरूलाई चाहिँ माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई फसाउनु पो लाग्यो हो कि भन्ने यो जो आशंका चाहिँ नि मतलब व्यक्त भयो तपाईँबाट, त्यो चाहिँ नि शङ्का लिनुपर्ने अवस्था चाहिँ छैन मेरो विचारमा। किनभने म एउटा राजनैतिक विश्लेषकको नाताले या यो कानुनको जानकारको नाताले मैले प्रष्ट बोलिदिनुपर्छ, भन्नुपर्छ, मैले कसैको पक्ष लिनु हुँदैन। त्यसरी पक्ष नलिने हो भने यो जुन फाइल मगाइएको छ त्यो एउटा प्रक्रिया मतलब निरन्तर चल्ने प्रक्रिया अन्तर्गत भएको हो, त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्नुपर्ने मैले चाहिँ देख्दिनँ।
तर यसअगाडि नेकपाको माधव कुमार नेपाल पक्ष धरेर जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई ललिता निवास प्रकरण जग्गा प्रकरणमा मुछिन आफूहरूलाई मुछ्नुमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक हतियार भनेर आरोप लगाएका छन्। उनीहरूले आफ्नो राजनीतिक करियरमाथि प्रहार गर्न खोजिएको भनेर प्रधानमन्त्रीको केपी शर्मा ओलीले यसअगाडि चाहिँ प्रमुख अख्तियारका प्रमुख नवीन कुमार घिमिरेलाई प्रयोग गरेको आरोप लगाएका थिए। यस हिसाबले त त्यो हो कि भन्ने कतै त्यो छनक्कै।
होइन, अब त्यो ललिता निवास प्रकरण चाहिँ यदि उछाल्ने हो भने, ल्याउने हो भने अहिले धेरै मान्छे बिग्रिन्छन्। केपी शर्मा ओलीका नजिकका मान्छे पनि बिग्रिन्छन्। केपी शर्मा ओलीको सबैभन्दा नजिकको मान्छे भनेको अहिले महामन्त्री, नेकपाको महामन्त्री र अहिले वर्तमान अर्थमन्त्री पनि छन्, त ऊ पनि फस्छन् पौडेलजी, विष्णु पौडेल।
विष्णु पौडेल
उनको छोराको नाउँमा, नवीन पौडेलको नाउँमा चाहिँ जमिन 8 आना गएको छ र 8 आना जमिन जो गएको छ त्यो फिर्ता गरिएको भनिएको छ। फिर्ता गर्दैमा भ्रष्टाचार नभएको भन्न मिल्दैन। फेरि फिर्ता गर्ने भनेको के हो भने कुनै पनि सम्पत्तिलाई फिर्ता गर्दा फिर्ता हुँदैन, या त उनले दातव्य गर्नुपर्छ या खरिद गरेर लिनुपर्छ या त कारबाहीद्वारा उसलाई दण्ड दिएर फिर्ता लिनुपर्छ। त्यो कुनै पनि नगरिएको हुनाले ललिता निवासको जब कुरा आउँछ तब खतरा त मतलब केपी शर्मा ओली र केपी शर्मा ओलीका वरपरका मान्छेलाई पनि छ, त्यत्तिकै छ। जस्तो अब ललिता निवासको कुरा आउने बित्तिकै तपाईँको चाहिँ नि मिनबहादुर गुरुङ आउँछन्, एनआरएनको चाहिँ नि मतलब पदाधिकारी आउँछ, एनआरएनले चाहिँ घरै बनाइसकेको छ त्यहाँ। कैयौँ व्यक्तिहरू चाहिँ मतलब छन् जसले चाहिँ मतलब के नेकपाको केपी शर्मा पक्षका नेताहरू पनि त्यसमा इन्भल्भ छन्, कार्यकर्ता पनि त्यसमा इन्भल्भ छन्। त्यस कारण यो धेरै ठुलो केस हो कि यो केसलाई दबाउने खोज्छ बरु। मलाई चाहिँ के लाग्छ भने यो केसलाई यो दुवै पक्षले दबाउन खोज्छन्, केपी शर्मा ओलीले पनि र माधव कुमार नेपालीले पनि र बाबुरामले पनि। अब यसमा काङ्ग्रेसको चाहिँ नि मतलब के भने विजय गच्छेदार इन्भल्भ हुनुहुन्छ यसमा। विजय गच्छेदारलाई त पुर्जी नै काटिरहेको छ विशेष अदालतले, उहाँ हाजिर हुन गएको छैन। उहाँलाई चाहिँ नि जबै काठमाडौँ गार्ड लिएर हिँड्नुहुन्छ, तर गृहमन्त्रीको हैसियतले या उप प्रधानमन्त्रीको हैसियतले, तर उहाँलाई फरारमा भन्ने दलिल दिएको छ अदालतले। त त्यस्तो किसिमको चाहिँ नि मतलब के भने रवैया छ है। जुनसुकै ठाउँमा जहाँसुकै कारबाही सुरु भए पनि एउटा पक्ष मात्रै कारबाहीमा पर्दैन, यो सबै पक्ष कारबाहीमा पर्छन् भन्ने मेरो चाहिँ नि आङ्कलन छ। कुरो के छ भने हामी बाहिर बसेर हेर्ने व्यक्ति हौँ, हामीलाई थाहा छ कसले भ्रष्टाचार गरेको छ कसले गरेको छैन, को को इन्भल्भ छ भन्ने कुरा त हामीलाई सबै कुरो थाहा छ। तर भोलि चाहिँ नि मतलब जुनसुकै काण्डको चाहिँ नि मतलब के छानबिन भए पनि, चाहे ललिता काण्ड होस्, चाहे व्हाइट बडी काण्ड होस्, चाहे यति ग्रुपको काण्ड होस् वा आयल निगमको जग्गा प्रकरण काण्ड होस्, यहाँ एउटा चाहिँ चोखो छैन। अब आयल निगमको जग्गा प्रकरण अहिले मैले सुनेको छु मुद्दा तामेलमा हालिदिएछ अरे फाइल, जबकि प्रेम राई चाहिँ नि मतलब के भने प्रेम कुमार राई चाहिँ त्यहाँ गइसकेपछि त्यो तामेलमा राखिएको भन्ने सुनिएको छ। तर प्रेम कुमार राई आफै अध्यक्ष हुँदा खरिद भएको छ यो के अरे
आयल निगम।
आयल निगमको जग्गा। त त्यसैले आयल निगमको जग्गा तपाईँको 2 अर्ब रुपियाँको खर्च छ, 1.5 अर्ब रुपियाँ खेलमेल भएको छ। 1.5 अर्ब रुपियाँ भन्नुहोस् त, अब 1.5 अर्ब रुपियाँ भने कसले खायो कसले खाएन तपाईँ कसलाई भन्नुहुन्छ? त्यसमा काङ्ग्रेसले खाएन कि राप्रपाले खाएन कि एमाले खाएन कि माओवादीले खाएन कि? त्यसमा त सोझो अझ अर्थमन्त्री हुनलाई त अब मरिसकेको मान्छेको नाम त लिनु हुँदैन। त्यसमा प्रकाश दाहालको प्रत्यक्ष हात छ। भनेको मतलब प्रकाश दाहाल जसको नाउँ मैले लिइरहेको छु प्रचण्डका छोरा हुन्, अहिले उहाँको निधन भइसकेको छ, तर पनि यो जग्गा प्रकरणमा उनको हात छ भन्ने कुरा पत्र पत्रिकामा देखिएको र उनी आफै जग्गा निरीक्षण गर्न गएको फोटोहरू पनि हामीले देखेको छ, फोटोहरू। त त्यसैले त्यतिखेर फोटो कस्तो किसिमको छ थियो, त्यतिखेर कोभिड लागेको थिएन हेर्नुहोस्, तर मुख छोपेर गइएको थियो। मुख छोपेको मतलब के भने अहिले जसरी कोभिडमा मुख छोपिन्छ त्यतिखेर नेपालमा मुख छोपिने चलन थिएन एक वर्ष अगाडि, तर उनी त्यहाँ हेर्न जाँदा रुमालले मुख छोपेर गएको छ। भनेको मतलब कसैले देख्लान् भन्ने पिर छ, तर पनि फोटोग्राफरले आखिर पत्रकार त पत्रकार हुन्, लिइहाले फोटो है। त्यसमा दीपक बोहराको चाहिँ हात छ भन्ने छ, राप्रपाको नेता। त भनेपछि यहाँ त मतलब के भने को छ कोही छैन यहाँ भन्नै सकिन्न कि, चाहे त्यो ललिता निवास काण्ड होस्, चाहे त्यो मतलब के भने आयल निगमको जग्गा खरिद प्रकरण होस्, वा व्हाइट बडी काण्ड होस्, वा चाहिँ औषधि मतलब के भने ओम्नीको औषधि खरिद काण्ड होस्। अब अहिले पनि औषधि खरिदको लागि कत्रो निकासा भएको छ हेर्नुहोस्। अब यहाँ गोलमाल छ। अब अहिले उनलाई त त्रिपाठी मन्त्री छन्, अब उनले कति मतलब पारदर्शिताका साथ मतलब के खरिद गर्छन् त्यो पनि हामीलाई हेर्नु छ होइन।
हृदय त्रिपाठीले
तर ढकालले त बदमासी गरेका हुन् भन्ने कुरा त प्रष्ट आयो पत्र पत्रिकामा, र अरबौँ रुपियाँको चाहिँ घोटाला भएको छ हेर्नुहोस्। 2 महिनाभित्र तपाईँको यो 15 अर्बको रुपियाँ खर्च छ हेर्नुहोस् त, जबकि मतलब 2 अर्बको चाहिँ नि औषधि आएको छैन, इक्विपमेन्ट छैन।
त्यस्तो कोभिडको समयमा यो स्वास्थ्य सामग्री किनबेच गर्दाखेरि चाहिँ 11 अर्ब रुपियाँ भ्रष्टाचार भयो, 11 अर्ब रुपियाँ खोइ भनेर संसदमा त्यत्रो चर्को आवाज उठ्यो सडकमा, त्यत्रो आवाज उठ्यो, तर त्यो पछाडि त्यो आवाज पनि सुन्ने भयो र त्यो
त्यही त मैले अहिले त्यही त भन्दैछु नि, अहिले शून्य भयो, अब शून्य भइगयो नि। त्यसैले सबै कुरो त्यसै शून्य हुँदै गएको छ। जस्तो वाइट बडीको चाहिँ कुरो शून्य भयो, त्यसपछि तपाईँको आइल निगमको चाहिँ जग्गा के अरे खरिद प्रकरण शून्य भयो, त्यस्तै ओम्नीसँग चाहिँ नि मतलब यो स्वास्थ्य सम्बन्धी उयोहरू के अरे औषधिहरू आदि इत्यादि मतलब स्वास्थ्य सम्बन्धी जो औजारहरू अथवा मतलब सँग सम्बन्धित इक्विपमेन्ट्सहरू किन्दाखेरि बदमासी भएको छ, कति भएको छ नि। यसमा त अब एकचोटि उछालिन्छ र त्यसलाई फेरि सामसुममा बनाइन्छ। त्यसैले यो ठुलो कुरो होइन, यो सबै भ्रष्टै भ्रष्टहरूको देश भएको हुनाले देश भ्रष्टहरूको भनेको मतलब नेतृत्वमा बस्ने वर्ग भनेको है। मैले फेरि देश त भ्रष्ट छैन, देशका जनता पनि निरीह छन्, इमान्दार छन्, नेपालीहरू सबै इमान्दार छन्, तर पार्टीमा लाग्ने नेता र कार्यकर्ता सबै भ्रष्ट भएको कारणले गर्दा यो अवस्था सिर्जना भएको हो र कसैलाई पनि विश्वास गर्न ठाउँ छैन।
के कारण चाहिँ यत्रो आवाज उठ्छ सडकमा, त्यत्रो कुटाइ खान गए नेपाली युवाहरू, तर पछि सुनसान भयो, न त्यसको कुनै विवरण बाहिरियो, कसरी कहाँ कहाँ खर्च भयो भन्ने केही छैन।
अब तपाईँले देखिहाल्नु भने युवाहरू आए, तपाईँको फेरि एक्टिभिस्टहरू गएर चाहिँ बालुवाटार चाहिँ घेरे होइन, बालुवाटारमा पनि 1 या 2 दिन चाहिँ घेरिएको थियो। त्यसपछि मतलब के भने पुलिसले ज्यादती गर्यो, पुलिसले हस्तक्षेप गर्यो, त्यसपछि फेरि मान्छे अलिकति मतलब के भने सुस्ताए। अब यो स्वाभाविक हो कि एकचोटि मान्छे जुर्मुराउँछ, उठ्छ, त्यतिखेर फेरि मतलब के भने कन्टिन्यू गर्न सक्ने अवस्था छैन कसैको पनि, कुनै पनि ग्रुपको छैन। अब त्यो किन छैन भने त्यो वास्तवमा स्वस्फूर्त रूपमा एकचोटि आउँछ। अब सधैँ कामै मान्छेको कामै छोडेर त मतलब के सडकमा आउँदैन नि। या त सडकमा आउनु त कस्तो किसिमको मान्छे आउँछ भने पेड मान्छे आउँछ। जस्तो अहिले केपी शर्मा ओलीको पक्षको र चाहिँ तपाईँको चाहिँ प्रचण्डको पक्षको मान्छेहरू हजारौँ हजार आइरहेछन्, लाख भन्छन् उनीहरू, म त लाख त पत्याइन, हजारौँ हजार आएका छन्। जस्तो 9 गतेको चाहिँ कार्यक्रममा आए, त्यसपछि 23 गतेको कार्यक्रममा आए, अस्ति 28 गतेको कार्यक्रममा आए। त्यो मतलब के भने मान्छेहरू कसरी ल्याइयो त्यो तपाईँलाई थाहा होला नि।
अस्ति मात्रै बुटोलमा देखियो, अस्ति मात्रै केपी शर्मा ओलीको पक्षमा बुटोलमा देखियो।
केपी शर्माको बुटोलमा देखियो होइन। ती सबै व्यक्तिको माथि त्यो ल्याउने पक्षले 5,000 करिब खर्च गरेको हामीले अनुमान गरेका छौँ। 5,000 कसरी खर्च हुन्छ त भन्दाखेरि जस्तो अब जनकपुरबाट मान्छे ल्याउनु पऱ्यो भने उसलाई आउन जान भाडा बस त रिजर्भ गर्नै पऱ्यो। एउटा बसमा कतिजना मतलब बस्न सक्छ, 40 जना 50 जना, त करिब करिब 2,000 रुपियाँ त बसले लिन्छ एक व्यक्तिको। त्यसपछि त्यसलाई खाना दिनु पऱ्यो, बाटोमा खाना दिनु पऱ्यो, यहाँ आएर बसेको खाना दिनु पऱ्यो, अनि अलिकति पैसा यसो ल पशुपतिनाथ घुम अथवा काठमाडौँको बजार घुम भनेर 1-2 हजार रुपियाँ खल्तीमा पनि हालिदिनु पऱ्यो। भन्दाखेरि करिब 5,000 रुपियाँको खर्च गरेर ल्याए। त्यो कुरो केपी शर्मा ओलीले पनि ल्याए, प्रचण्डले ल्याए। अब हामी त के भन्छौँ, यस्ता यस्ता किसिमका र्यालीहरू हुँदै जाउन् ताकि उनीहरूसँग फ्रिज भएको पैसा, बचत भएको पैसा जनतामा बाँडियोस्, त्यो पनि मैले चाहेको छु। किनभने एटलिस्ट करोडौँ करोड रुपियाँ त जनताले खायो नि, जनताका छोराले खायो नि होइन। अब त्यसमा बिचमा कसले खान्छ, बिचौलिया, जसले ठेक्का लिएर गएको हुन्छ। जस्तो उसले भन्छ जनकपुरबाट चाहिँ नि मतलब के भने म 400 मान्छे लिएर आउँछु भनेर ठेक्का लिया हुन्छ। त्यो ठेकदार मूल चाहिँ नि मतलब मान्छे बढी पैसा त्यसले हरेक व्यक्ति पछाडि उसले 1,000 रुपियाँ टक्क राखेको हुन्छ, न त ऊ किन जान्छ, रिस्क किन मोल्छ। जनकपुरबाट पाएन भने उसले त बिहारमा पनि गएर समात्नु पऱ्यो मान्छे त, बिहारतिरबाट ल्याउनु पऱ्यो 150, किन गाउँ गाउँ सबै पुरै गाउँ उठाएर ल्याउनु त सकिन्न। तर तपाईँले देख्नुभयो यसपालि काठमाडौँ सबै गाउँै उठाएर ल्याए जस्तो थियो, आइमाई केटाकेटी सबै, केही राजनीति भने केही थाहा नभएको मान्छेलाई एकवटा झन्डा बोकाइदिएछ, हिँडेको छ, किन आयो भने थाहा छैन। काठमाडौँ जाउँ भने हामी आयौँ। अब यो कैयौँ मतलब के भने त्यो चाहिँ नि मतलब कुरा मैले के भनेको छ भने यहाँ पत्रकारहरू पनि तपाईँको केपी ओलीका पत्रकारले प्रचण्डको चाहिँ नि मतलब ग्रुपमा गएर चाहिँ त्यस्तो अन्तर्वार्ता लिएको छ र केपीको ग्रुपमा चाहिँ नि प्रचण्डको चाहिँ नि पत्रकारले गएर गएको छ। दुइटैको चाहिँ नि एक्सपोज हुँदाखेरि के चाहिँ नि निचोड पुग्यो भने त्यो दुवै चाहिँ नि पक्षले चाहिँ नि पैसातिर ल्याएको रहेछन्, नचाहिने मान्छे टाउको मात्रै ल्याएका रहेछन्, टाउको गन्न मात्रै देखाउन मात्रै ल्याएका रहेछन् भन्ने कुरा थाहा भयो। अब आइडेन्टिटी थिएन, मधेसबाट आएका मान्छे मतलब के बिहारबाट अथवा युपीबाट आउन सक्छन्, खुला बोर्डर छ, ल्याउन नसकिने कुरा पनि छैन, कुनै पनि मान्छे आवजावत गर्न सक्छ यहाँ। नेपालको चाहिँ मतलब के भने अब साँच्चै भनौँ भने तराईमा तपाईँको युवाहरू नै छैन, धेरै युवाहरू अहिले खाडी मुलुकमा छन्।
आइमै धेरै आएका थिए होइन, युवाहरू पनि थिए, तर युवाहरू चाहिँ मतलब के भनेदेखि बिहारतिरबाट थिए कि त्यहाँ हामीले चाहिँ नि राम्रो इन्भेस्टिगेसन गरे भए त्यो पनि पत्ता लाग्थ्यो होला। त्यस्तो छ क्या। त्यसैले यो अहिलेको चाहिँ नि अवस्था भनेको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि एउटा छताछुल्लो हुने अवस्था हो, या हताभुङ्ग हुने अवस्था हो र पेट माझामाझ गरेर चाहिँ पेट फोडाफोड हुने अवस्था हो र यसले नेपालीलाई चाहिँ फाइदा गर्छ है, फेरि नेपाललाई नै फाइदा गर्छ।
तर जस्तो कि प्रेमकुमार राई गृह सचिव हुँदा उनकै अग्रसरतामा ललिता निवासको जग्गाको अनियमितताको विषयमा छानबिनको सुरुवात गरेको थियो र उनलाई अख्तियारको प्रमुख बनाउँदाखेरि माधव प्रचण्ड समूहले निकै चर्को रूपमा विरोध गरेका थिए। यतिसम्म कि नेपालमा आम हडतालको समेत कार्यक्रम रह्यो र उनले नै यो फाइल खोल्दैछन् भनेपछि के हुन सक्छ?
उनले फाइल अहिले खोलेका छैनन्, उनले खोलेका छैनन् अहिले त म त त्यो स्टेजमा गएकै छैन। फाइल चाहिँ तपाईँको चाहिँ सिबिआईले खोलेको थियो, सिबिआईको चाहिँ फाइल अहिले थन्किएको छ। किनभने सिबिआईलाई के भनियो भने यता अख्तियारले चाहिँ कारवाही गरेको हुनाले एउटै केसमा दुईवटा कारवाही गर्न मिल्दैन भनेर अहिले सिबिआईको चाहिँ कारवाहीलाई ब्रेक गर्यो। सिबिआईले राम्रो मतलब के भने इन्भेस्टिगेसन गरिरहेछ। वास्तवमा ललिता निवासमा अहिले अख्तियारले भन्दा अथवा मतलब अब अदालतले त गरेकै छैन, भर्खरै सुरु गरेको छ। सिबिआईको चाहिँ नि इन्भेस्टिगेसन राम्रो छ, छर्लङ्ग।
400 जनालाई मुद्दा चलाउनुपर्छ भन्ने निष्कर्ष निकालेको थियो।
अब सिबिआईले गरेको रिपोर्टको आधारमा मुद्दा चलाउने हो भने सरकारी वकिलले चलाउने हो। हेर्नुहोस्, अख्तियारले चाहिँ नि मतलब के भने छानबिन गरेको चाहिँ नि उसमा पनि सरकारी वकिलले चलाउने हो। अब सरकारी वकिलले के भनिदियो भने अख्तियारबाट चलिसकेको मुद्दा भएको हुनाले सिबिआईको चाहिँ नि मतलब के भने मुद्दा चाहिँ नि अहिले स्थगित गर्नुपर्छ भनेर थन्केको छ। त्यो थन्काउनु हुँदैन। हामी के चाहन्छौँ भने सिबिआईको चाहिँ नि मतलब चलोस्, त्यो उता अख्तियारको चाहिँ थन्कियोस् भन्ने हामी सचेत नागरिक चाहिँ त्यो माग गर्छौँ। त्यसैले यहाँ के छ भने तपाईँको सबैका सबै भ्रष्ट भएको हुनाले, सबैका सबै मुछिने भएको हुनाले को चाहिँ नि कुन चाहिँ नि निकायबाट कारबाही गर्दा को चाहिँ नि बच्छ भन्ने चाहिँ यहाँ चाहिँ नि दाउपिच चलिरहेको छ है। त्यसैले अब बस अब यही सम्झिनुहोस्, सबै भ्रष्टै भ्रष्ट भएको र अब नेताहरू सबै भ्रष्ट, नेता भनाउँदा भनौँ न के को नेता, यिनीहरू नेता हो र यिनीहरू नेतै होइनन्। यी चाहिँ नि मतलब के भने एउटा ठेकेदार अगुवा अथवा चाहिँ नि मतलब के हाम्रो मधेसमा भन्छन् नि मेठ भनेको 20-25 जना 50 जनाको चाहिँ नि एउटा चाहिँ नि मेठ के ठेकदारको चाहिँ ठेकदार जस्तो किसिमको हुन् यिनीहरू सबै। त्यसैले यिनीहरूले अब सत्ता त कब्जा गरे, नेताको रूपमा परिणत भए, तर हामीले चाहिँ त्यो यिनीहरूलाई नेता बनाएको छैन। आम बुद्धिजीवीले, आम सचेत नागरिकले यी अहिलेका जो सत्तामा बसेका व्यक्तिहरू छन् ती नेता नभएर यी चाहिँ देशद्रोही हुन् र यिनले देशको अहित गरेका छन् भन्ने कुराको लेखाजोखा हामीले गरिरहेका छौँ। हामीसँग प्रमाण पनि छ धेरै।
यति धेरै छताछुल्लो भइरहेछ कि अहिले सडकमा आएर एक नेताले अर्को नेताको पोल खोलाखोल गरिरहेछन्।
कति राम्रो, कस्तो राम्रो छ हेर्नुहोस्, कस्तो रमाइलो। हिजो चाहिँ नि मतलब यिनीहरूको गर्दन जोडिएको थियो, यो अब तपाईँको के प्रचण्ड र चाहिँ बाबुराम एउटै चाहिँ नि मतलब के भने एउटा सिक्काका दुई पाटा थिए, एउटा प्रशासन हेर्थ्यो, एउटा जङ्गी हेर्थे होइन। अब ती दुइटा अहिले फुटेर चाहिँ मतलब बाबुरामले के भन्ने 21 अर्ब रुपियाँ हिनामिना गरेको हुनाले प्रचण्डसम्म बस्न सकिनँ भनेर बाहिर निस्के।
अस्ति त एउटै कार्यक्रममा पुगे नि, मेरो हितैषी मित्र भन्न पनि भ्याए प्रचण्डले।
अब एउटै कार्यक्रममा त्यो किताब विमोचनको दिनमा चाहिँ नि हिजो साढे अस्ति मतलब भनौँ शुक्रबारको दिन फेरि एउटै मञ्चमा पनि पुगे, नाटक गरे र उहाँ मतलब के भने बाबुरामजी त मेरो अनन्य मित्र भनेर भन्न पनि भ्याए। तर बाबुराम भट्टराईलाई लात्ताले दिएर चाहिँ मतलब के भने बाहिर फालेको त उनले भनेनन् र त्यो पोल खोलाखोल पनि भएन। उनी अर्कै एउटा पार्टीको नेता छन् बाबुराम भट्टराई। अब माओवादीबाट छुटिसकेपछि जनशक्ति खोले, नयाँ शक्ति खोले, अरू अर्को पार्टीमा गए, बल्ल बल्ल अहिले जसपामा गएर चाहिँ नि बसिरहेका छन् भने त्यहाँबाट पनि उनी फुत्किन्छन्। अहिले त फेरि नयाँ पार्टी खोल्न यिनी तर्खर गरिरहेका छन् बाबुराम। बाबुरामको अस्तित्व छैन भने पनि हुन्छ अब, किनभने कम्युनिस्ट उनले छोडिसके, कम्युनिस्ट छोडिसकेको हुनाले उनको अस्तित्व समाप्त भइसकेको छ। र त्यसैले अब यी सबै नाटक गर्छन्, जनतालाई देखाउनुको लागि नाटक गर्ने हो यिनीहरूले। नाटक मञ्चन गर्दा गर्दै यहाँ पुगेका हुन् होइन। चाहे केपीले नाटक गरे होस्, चाहे प्रचण्डले नाटक गरे होस्, चाहे बाबुरामले गरे होस्, चाहे झलनाथजीले गरे होस्, त्यो सबैले मतलब के भने जनतालाई भुलभुलैया पार्ने, नाटक गर्ने र सत्ता कब्जा गर्ने।
र अनि भ्रष्टाचार गर्ने, फेरि चुनावमा जाने, फेरि जनतालाई खरिद गर्ने, अनि फेरि मतलब चुनाव जित्ने, अनि फेरि सत्तामा जाने। यिनीहरूको खेलै यही हो। हेर्नुहोस्,
यत्रो धेरै पोल खोलाखोल हुँदा पनि नेपाली जनताले चाहिँ किन बुझ्दैनन् अझै?
जनता बोल्दैन, त्यही त जनता बोल्दैन, जनतासँग भोइस छैन नि त। तपाईँको मसँग यसरी भोइस लिनुभयो, मेरो अडियन्स कति हुन्छ? 4,000, 20,000, 50,000, लाख। यहाँ त 3 करोड मान्छे, त्यसलाई कन्भिन्स गराउनु कसले होइन? त्यो भोइस, मेरो भोइस पनि तपाईँको चाहिँ म्याक्सिमम् 50,000 गयो अथवा लाख गयो भने त्यसले पनि मतलब के गर्छ भने भरत जङ्गमजीले के साँच्चीकै भने हो र नहुन नि सक्छ भनेर उसले पनि प्रश्न गरिरहेको हुन्छ। मेरो विचारमा सहमत हुने अवस्था छैन, किनभने यहाँ सबैका सबै बोल्ने व्यक्तिहरू फटाहा छन्, यी सबैका सबै मतलब गर्ने व्यक्तिहरू नाटक गर्छन्, यी सबै बोल्ने र सञ्चारमा चाहिँ नि बोल्ने मान्छेहरूको विश्वास जनताले लिन सक्ने अवस्था सिर्जना भइरहेको छैन। त्यसैले चाहिँ के छ भने जनता पनि मतलब के भने आज यो हेर्छ अथवा मेरो कुरा सुन्छन् अथवा अर्को कुरा सुन्छन्, त्यहाँ कन्ट्रास्ट हुन्छ। ए यो त यो पक्षको मान्छे रहेछ, यो त हिन्दूवादी रहेछ, अथवा यो त हिन्दूको विरोधी रहेछ, यो धर्म पक्षको रहेछ, यो अधर्मको रहेछ, यो चाहिँ नि एमाले रहेछ, यो एमालेमा पनि मतलब यो चाहिँ माधव कुमार नेपाल रहेछ, एमालेमा पनि केपी ओली, यस्तो किसिमको चाहिँ यिनीहरूको विभेद र डिस्क्रिमिनेसन भनौँ न, भिन्नता विभिन्नता भएको कारणले गर्दा सबैले शङ्काको दृष्टिकोणले हेर्छ। र मेरै कुरा पनि कतिले ए भरतजीले ठिक भने हो पनि भने होलान्, भरतजी पनि मतलब के भने यो अलिकति लच्केर अथवा चाहिँ एउटा पक्षमा बोल्नुहुन्छ भन्ने पनि त होलान् नि, होइन? सबै कुरा मैले भनेको कुरो सही हो भन्ने नेपाली जनता छैन, किन सबै शङ्काको माहौल हो, विश्वासको वातावरणै समाप्त भयो देशमा। जसले जसलाई पनि शङ्का गर्ने, घरैमा पनि मतलब एकले अर्कोलाई शङ्का गर्ने, साथीले साथीलाई शङ्का गर्ने, होइन? अब हुन पनि वास्तवमा त्यस्तै गरिरहेको छ मान्छेले। अब हिजो केपी शर्मा ओली विधर्मी भएर चाहिँ नि ईश्वरको नाउँमा शपथ नलिने केपी शर्मा ओली गएर पशुपतिनाथ दर्शन गरिदिए। अब हेर्नुहोस् अचम्म भयो मान्छे, सबै छक्क परे, ओहो के हो यस्तो, विधर्मी कम्युनिस्ट, त्यसै पनि ईश्वरको नाममा शपथ नलिने मान्छेले गएर चाहिँ नि लाखपति पनि बाले, रुद्राभिषेक पनि गरे, होइन? त्यसपछि सुनको चाहिँ नि के अरे जलरी चढाउँछु भनेर 35 करोड रुपियाँ पनि निकासा गरिदिए। यस्ता यस्ता कुराहरू छन् कि अब गर्नै नहुने कुरो गरिरहेका छन्। अब 35 करोड निकासा गर्ने के तिनको बाउको सम्पत्ति हो र त्यसरी चाहिँ मतलब निकासा गर्न? भगवान् पशुपतिनाथमा ज्वेलरी चलाएकोमा मलाई आपत्ति होइन, चढाउनु, तर राष्ट्रको पैसा त्यसरी बाँड्न पाइन्न। के यो जङ्गबहादुरको राज हो र? के यो मतलब के तानाशाहीको अहिले मतलब के भने राज्य गरिरहेछ र?
तानाशाह त तानाशाह भनिरहेछन् अहिले सडकबाट त उनलाई त।
अहिले तानाशाह त बनिरहेछ नि केपी ओली, पुरा पुरा तानाशाह छ। तानाशाह भने के? सिंह होइन, सिंह उम्रिने होइन, जुरो देखिने होइन, यही त हो नि। यस्तै नचाहिने काम गर्ने, संविधानलाई मिच्ने, मनपर्दो चाहिँ मतलब के अध्यादेश ल्याउने, मान्छेलाई मनपर्दो मान्छेलाई नियुक्ति गर्ने, आफ्नो मान्छेलाई फटाफट चाहिँ मतलब के भने पदाधिकारी बनाउने, पैसा बाँड्ने, त्यही त हो तानाशाह भने, त्यही त हो नि।
अहिले सडकमा त उनले राज्यको सत्ता र शक्ति अनि पैसाको दुरुपयोग गरेर जनता ओह्रालिरहेछन् भन्ने आरोप छ नि प्रधानमन्त्री केपी शर्मा ओलीले त।
अब एक दिन एक दिन एक दिन एक दिन एक दिन यस्तो त्यही त छ त, त्यो अहिले त म त्यही त बोल्दैछु नि। भोलि अर्को सत्तामा कोही व्यक्ति आयो भने सबभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ सजाय दिनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। किनभने उनले आफ्नो समयमा धेरै गैर कानुनी काम गरेका छन्, धेरै गैर संवैधानिक काम गरेका छन्, गर्नै नहुने काम। अहिले भर्खरै पनि मैले भने नि, भगवान् पशुपतिनाथमा सुनको जलरी चलाएमा मेरो आपत्ति होइन, चढाउनुपर्छ, तर उनले पर्सनल चढाउनुपर्छ।
आज प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालन गरेको ठिक 3 वर्ष पुगेको छ। यो 3 वर्ष चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको कामको मूल्याङ्कन चाहिँ के के कसरी विश्लेषण गर्नुहुन्छ? के के गर्नु पर्थ्यो, के के गरेनन्, कहाँ कहाँ फसे, के के गर्नु पर्थ्यो उनले?
उहाँले अब उहाँको मूल्याङ्कन चाहिँ उहाँको गफै हो है। हामीले सुन्यौँ, सुरुदेखि नै गफ सुनिरहेका छौँ हामीले। उहाँ गफ अहिलेसम्म पनि गफ गर्नुहुन्छ, उहाँ बडो चुड्किलो गफ गर्नुहुन्छ, अर्कालाई चोटिलो चाहिँ मतलब के भने प्रहार गर्नुहुन्छ बोलीले। र अहिले जुन किसिमको अवस्था उहाँले सिर्जना गर्नुभयो त्यो उहाँको चाहिँ नि मतलब असफलताको मतलब ऊ पनि हो, यो असफलताको कारण पनि हो होइन, त्यो देखिन्छ पनि। अब उनी सफल प्रधानमन्त्री होइनन्, 3 वर्ष उनले गर्नै नहुने काम गरे। अब उनलाई त उनले के गर्छन्, मैले गर्न नहुने काम त मलाई त मेरो साथीहरूले पो गराएनन्, मेरो साथीहरूले चाहिँ असहयोग गरे, जसको कारणले गर्दा मैले संसद विघटन गर्नु पऱ्यो भनेर दलिल दिइरहेछन् उनले। त्यो चाहिँ भन्न पाइएन नि, आफूले गर्न नसक्ने अनि साथीहरूले गर्न नसकेकोमा संसद विघटन गरे भनेर चाहिँ नि पत्याउने कुरा हुन्छ कसैले?
उनी सक्दैनन्, असफल भएपछि उनले राजीनामा गरेर आनन्दले बस्नु नि, के उनी बस्न सक्दैनन्? हिजो चाहिँ मतलब के भनेदेखि झापाकै एउटा केटा त हुन् नि तिनी, होइन? काठमाडौँ आए, यहाँ भित्रभित्र मतलब छिडी छिडी कुरेर चाहिँ तपाईँको चाहिँ माओवादीका के कम्युनिस्टको चाहिँ नि पर्चाहरू पढे, कम्युनिस्टका पर्चाहरू बाँडे, मान्छेलाई लहै लहैमा लगाए, नेता भए। अहिले के गरेछन् तिनले? त्यसैले उनी पूर्ण असफल हो। यो 3 वर्ष साँच्चै भनौँ भने अहिले गन्नै पर्दा कैयौँ मतलब के उनको असफलताको चाहिँ कारणहरू छन्। किनभने उनले गर्नुपर्ने कुरा के पनि गरेन। उनले के भनेको थियो भने 2 वर्षभित्र म हिन्द महासागरमा नेपालको झन्डा भएको चाहिँ जहाज उडाउँछु भनेको थिएँ। जहाज कम्पनी खोले, अफिस खोले, आफ्नो मान्छे भर्ना गरे, लाखौँ लाख रुपियाँ चाहिँ मतलब के तलब दिएर राखेका छन्, मोटर खरिदिएका छ, मान्छेहरू छन्, काम छैन। किन उनको एउटा मान्छे मात्र भर्ना जीएम भर्ना गर्नुको लागि चाहिँ त्यो बोलेका हुन् त, किन खोले त्यो अड्डा? जबकि मतलब के भनेदेखि पानी जहाजको कुनै पनि ऊ छैन, होइन? पानी जहाज फेल भन्ने कुरा त 2027 सालमा पानी जहाज ऐन आएको थियो नेपालमा पञ्चायती टाइममा। अनि उनी भन्छ मैले गरेँ भनेर, कसरी मैले गरे हुन्छ? पञ्चायती टाइममा पानी जहाज ऐन आएको थियो, तर त्यो ऐन अहिलेसम्म जिउँदो छ।
पूर्व राजा ज्ञानेन्द्रले पनि त्यस अनुसार त्यो पानी जहाज कुदाउने भनेर काम कारवाही गरेको पनि देखिया थियो होइन?
पूर्व राजा ज्ञानेन्द्र होइन, राजा वीरेन्द्रको टाइमको कुरा हो यो, 27 साल, 2027 सालमा।
वीरेन्द्र टाइमको पालामा।
तर के थियो भने भारतले कति कति बन्दरगाहलाई स्वीकृति दिएन, भारतले स्वीकृति नदिकन त्यो बन्दरगाहमा जहाज आएर बस्ने कुरो भएन, किनिसकेको जहाज यिनीहरूले ल्यान्ड गर्न पाएनन्, पोर्ट पाएनन्, पोर्ट नपाएपछि चलेन, कुरो सफा त्यही छ नि के। अनि बङ्गलादेशमा लिन खोजे पोर्ट, बङ्गलादेशमा पनि अप्ठ्यारो पऱ्यो, लामो पऱ्यो। त्योभन्दा सस्तो चाहिँ नि सजिलो कलकत्ता पोर्ट हो। कलकत्ता पोर्टले चाहिँ तपाईँको नेपाललाई स्वीकृति दिएन, अब गर्नुहुन्छ कि? त्यतिखेर फाइल भयो। अब अहिले यिनले बडो फुर्ती गरेर चाहिँ 2 वर्षभित्रमा न बुझ्नु छ, न सुझ्नु छ, न जानकारी छ, हिजोको हिस्ट्री हेर्नु पर्दैन। अहिले त पानी जहाज कम्पनी खोल्ने हो, त्यसमा कति खर्च भयो त्यो केपी शर्मा ओलीको पकेटबाट चाहिँ असुल्नुपर्छ। अनि भनौँ केरुङमा चाहिँ मतलब के भने बाट चाहिँ रेल चल्ने, राजधानीमा 2 वर्षभित्र रेल चल्छ भन्नु, केरुङमै रेल आइपुगेको छैन, काठमाडौँ कसरी चल्छ? कस्तो फटाइ कुरा गरे तपाईँले त देखिहाल्नु भयो नि। 2 वर्षभित्र मतलब के भने घर घरमा चाहिँ नि ग्यासको पाइपलाइन, खै कहाँबाट ग्यासको पाइपलाइन? मैले देखाएको थिएँ के अरे प्रधानमन्त्री भएको 6 महिनाभित्र के अरे विराटनगरमा चाहिँ एउटा गोबर ग्यासको चाहिँ पाइपलाइन चाहिँ उद्घाटन गर्न पुगेको थिएँ नि। त्यो गोबर ग्यासको उद्घाटन त पञ्चायत टाइमदेखि थियो नि, गोबर ग्यासको प्रयोग। अब यस्ता किसिमका नचाहिने कुरा गरेर जनतालाई बहकाउने, जनतालाई लहलह पार्ने कामहरू भएको छ। त्यस कारणले केपी शर्मा ओलीले असफल नै गर्नुभयो 3 वर्ष, उहाँको सफलता भएन।
जस्तो कि तपाईँहरूले यो देशमा सङ्घीयता खास आवश्यक छैन भन्नुहुन्छ, धेरैले अहिले नेपाली आम नेपाली नागरिकले साँच्चै कि जनमत गर्ने हो भने सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ भनेर धेरैले बोल्छन्।
मैले भने होइन, सबैले कहाँ अहिले होइन के अहिले केपी शर्मा ओली आफै भन्दै हुनुहुन्छ, केपी शर्मा ओलीको हनुमानहरूले बोलिरहेका छन् सङ्घीयता आवश्यकता रहन्छ, अहिले आएर भन्ने हो, लाज हुँदैन उनीहरूलाई।
यही सङ्घीयता व्यवस्था धान्नका निम्ति वर्ल्ड ब्याङ्कबाट ऋण मागेर ऋण ल्याएर चलाइरहेको छ यो देश। यो अवस्थामा यति असफल हुन सक्थ्यो देश केपी शर्माले सही ढङ्गले काम गरे भए?
तपाईँ यो सबै हेर्नुहोस्, यो यिनीहरूको चाहिँ अनभिज्ञताको कारणले गर्दा, अज्ञानताको कारणले गर्दा यो भएको हो है। यिनीहरूलाई केही जानकारी नै छैन, राज्य कसरी सञ्चालन गर्नुपर्छ त्यो पनि थाहा छैन है। अब अहिले केपी शर्मा ओलीले के भन्छ भने यो सङ्घीयता त काम नलाग्ने रहेछ, अब यसलाई समाप्त गर्नुपर्छ, दुई राज्य व्यवस्था मात्र राख्नुपर्छ, एउटा स्थानीय एउटा केन्द्रीय भनेर हिँडिरहेका छन् है। अब अहिले
त्यो त अलिअलि आक्रोश पनि होला, उनका आफ्ना मान्छेहरू सबैलाई अविश्वासको प्रस्ताव लैजाने हटाउने कुराकानी चलिरहेछ प्रदेश प्रदेशमा, त्यो पनि हुन सक्ला नि।
होइन, अब जेसुकै हुन सक्ला, त्यो अनुमान किन गर्ने, तर सङ्घीयता चाहिँ नेपालको लागि फाप छैन भनेर हामीले 72 सालको चाहिँ नि असारदेखि बोलिरहेका छौँ। जब सङ्घीयता आयो त्यो दिनदेखि हामीले चाहिँ मतलब के भने संविधानमा संशोधन ल्याउनुपर्छ, होइन भने संविधानै काम लाग्दैन भनेर बोलिरहेका छौँ। धर्मनिरपेक्ष भनेको हाम्रो देशको लागि चाहिँ अभिशाप हो, धर्मसापेक्ष राज्य हुनुपर्छ। 94% चाहिँ हिन्दू छ भनेर हामीले बोलेछौँ, गरेछौँ, अनि हाम्रा कुरा चाहिँ नसुन्ने। अहिले गएर पशुपतिनाथमा चाहिँ 1 अरबको सुन चढाएर चाहिँ उनी हिन्दूवादी हुन खोजे, त्यो पनि प्रष्ट हिन्दूवादी हुँ भनौँ न, त्यसपछि होला आफू चाहिँ नबोल्ने। त्यस कारण केपी शर्मा ओलीका कतिपय क्रियाकलाप हाम्रो पक्षमा राम्रो छ फेरि, जस्तो भगवान् पशुपतिनाथको दर्शन, उनले एउटा मतलब शपथ गर्दाखेरि त के अरे ईश्वरको नाउँमा शपथ नलिने व्यक्तिले पशुपतिनाथमा गएर टाउको टेकेपछि त हामीले त सफलै, हामी सफल भएको हामीले सोच्छौँ। अनि हामीले हिजो चाहिँ नि मतलब के सङ्घीयता आवश्यकता छैन भनेर हामीले बोलिरहेछौँ, आज उनीहरूले बोलिरहेका छन्। र वास्तवमा भनौँ भने अहिले केपी शर्मा ओलीले नै प्रदेशहरूलाई कमजोर बनाएर राखे, कुनै पनि पावर दिएन, कुनै पनि अधिकार दिएन,
तर फेरि विदेशबाट ऋण ल्याएर फेरि त्यही व्यवस्था चलाइरहनको लागि त त्यत्रो पैसा ऋण नेपालीले डुबाइरहेछन् फेरि।
डुबाइरहेछ। त्यो त अब त्यही कारणले त यिनीहरू चाहिँ देशद्रोही हुन् भनेर, न त यसै यिनीहरूलाई किन देशद्रोही हुन्, यिनीहरूलाई किन चाहिँ मतलब भ्रष्टाचारी हुन् भनेर हामीले भन्नुपर्ने आवश्यकता छैन। यिनीहरूलाई त जय जयकार बनाउनु पर्थ्यो, राम्रो गरे भए हामीले। कुरो बुझ्नु भएन? हाम्रो त पर्चेजिङ क्यापेसिटी घटाइदियो, हाम्रो चाहिँ नि है आय घटाइदियो, महँगाई बढाइदियो, हाम्रो भोलि भविष्य चाहिँ मतलब अन्धकार बनाइदियो। हाम्रो चाहिँ मतलब अहिले जन्मिने बित्तिकै एउटा मान्छेको टाउकोमा 45,000 रुपियाँ ऋण परिसक्यो प्रत्येक टाउकोमा। त 45,000 ऋण कसले तिर्ने? मेरो छोरो, अब मेरो छोरो या नाति जन्मिने बित्तिकै उसले 45,000को ऋण भार चाहिँ उसको टाउकोमा परेको छ। कसको कारणले? यो असक्षम सत्ताधारीको कारणले गर्दा, असक्षम व्यक्तिहरूले सत्ता सञ्चालन गरेको कारणले गर्दा। अनि भोलि जन्मिने नेपालीको छोरो चाहिँ नि ऋणी भएर जन्मिने, यिनीहरूलाई अलिकति लाज हुनुपर्छ। अनि हामी केही बोल्न सक्ने अवस्थामा छैनौँ। अब हामी बोल्छौँ, एउटाले बोलेर के गर्ने? बस तपाईँ दुई चार हजार साथीहरूले सुन्लान्, मैले अघि नै पनि भने नि, भरत जङ्गलले भनेको कुरो ठिक पनि भन्लान्, कसैले बेठिक पनि भन्लान्, त्यहाँ एउटा विवाद चल्छ।
जस्तो कि तपाईँहरूले यति धेरै सचेतना फैलाउनको लागि यति धेरै लागिरहनु भएको छ, धेरै नागरिक अगुवाहरूले अहिले यी नेताहरूको साथ छोडिसकेको अवस्था छ, त्यस्तै तपाईँहरूले पनि साथ छोड्नु भएको छ, किनकि यिनीहरूले त आम नेपाली नागरिकको टाउकोमा टेक्छन्, सडकमा ल्याउँछन्, टाउको फोराउँछन् अनि फेरि आफू सत्तामा पुग्छन् र बिर्सिन्छन् जनतालाई।
तर होइन, तपाईँले भनेको कुरा ठिक हो, तर हेर्नुहोस् त अब मतलब हरेक मतलब के पक्षले चाहिँ नि मतलब सडकमा मान्छे ल्याउँदा किनेर ल्याउँदा हामी हेरेर बस्छौँ।
कहाँनिर चाहिँ कनेक्सन टुट्यो त आम नागरिक अगुवाहरूको र जनताको, कि उनीहरू त्यही रणभुल्लामा अल्झिरहेछन्?
सुन्नु, जनता भनेको हो यहाँ सबभन्दा प्रश्न, जनता भनेको एउटा सचेत नागरिकलाई मात्र जनता भनिन्छ, होइन भने टाउको गनिएको व्यक्ति मात्रै हो। जनता भने के? सचेत नागरिक जो छ, आफ्नो अधिकार र कर्तव्य चाहिँ नि जसको बोध हुन्छ त्यसलाई जनता भन्नुपर्छ। साधारण सर्वसाधारण सबै जनतालाई चाहिँ नि नागरिक भन्ने अवस्थै छैन। कानुनले त भन्छ, फेरि कानुनले भनेर त तिनको भोटले चाहिँ मतलब के भनेदेखि यिनीहरूले चाहिँ आइरहेका छन्। अब उनीहरूले 10,000 रुपियाँ दियो भने उनीहरूले भोट जहाँ भन्यो त्यही हालिदिन्छन्, तर मलाई त 10,000 दिएर म भोट त हाल्दिनँ, नचाहिने ठाउँमा म भोटै हाल्न जान्न बरु। त त्यसैले कुरा के छ भने जबसम्म जनता सचेत हुँदैन, जबसम्म जनता शिक्षित हुँदैन, जबसम्म जनताको आधारभूत आवश्यकता पूर्ति हुने किसिमको अवस्था सिर्जना हुँदैन, तबसम्म जनता भन्नै मिल्दैन क्या, तिनीहरूलाई भन्नै मिल्दैन। अहिले वास्तवमा भनौँ भने नेपालमा अहिले लोकतन्त्र जसरी मतलब के भने पैसाको आडमा आएको छ, त्यो देखावा मात्रै हो, यो लोकतन्त्र होइन, यो मनपरी तन्त्र हो, हुल तन्त्र हो, पैसा तन्त्र हो र क्राइम हो, यो अपराध तन्त्र हो। कुरा यो।
नेपालको संविधान बनाउँदाखेरि 600 अर्ब रुपियाँ खर्च भएर रहेछ। त्यत्रो पैसा खर्च गरेर चाहिँ नेपालको संविधान बनाइएको छ, आम नेपाली नागरिकको आवास लिएको छ, तर त्यो जनमतको पोका चाहिँ डस्टबिनमा फालेर संविधान कपी पेस्ट गरेर ल्याइयो, बनाइयो। त्यो जनमतको पोको चाहिँ कसरी फाले, यिनीहरूले के गरेछन्?
अब त्यो अब यसको विषयमा बेग्लै हामी कुरा गरौँला। त्यो फेरि त्यो त हेर्नुहोस्, मैले नै त्यो के अरे संविधान सभाको विरुद्ध मुद्दा गरेको मान्छे हुँ म। पहिलो संविधान सभाको विघटन मेरै मुद्दाबाट भएको हो, त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यसैले के छ भने यो 2069 सालमा भएको यो यसको विषयमा बेग्लै हामी सल्लाह गरेर मतलब के हामीले डिस्कसन गर्न सक्छौँ। यो संविधान सभामा कति खर्च भयो, त्यसको आवश्यकता के थियो या थिएन, त्यसमा कसले चलखेल गर्यो, अनि कुन कुन निकायले त्यसलाई चाहिँ नि नाटक गर्यो र कुन कुन निकायको चाहिँ नि मतलब के भने अधीनमा त्यो चाहिँ नि संविधान बन्यो र कसरी चाहिँ नि मतलब समर्थन भयो भन्ने कुरा त्यो फेरि हाम्रो बेग्लै च्याप्टरमा हामीले कुरा गर्नु बेस होला। किन यो फेरि अर्कै एउटा चाहिँ नि मतलब के भने विशाल चाहिँ नि मतलब के भने विचार ऊ छ र त्यसको लागि बरु म तपाईँलाई समय दिन्छु, संविधान सभाको मात्रै म कुरा गरौँ एक दिन, त्यो राम्रो होला।
पक्कै। यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।